तीनवटा क्वेसन गर्न चाहन्छु धनी उद्धारकारीका सरगनाहरूलाई। के तपाईँको छोरी बुहारी कोही दलितसँग बिहे गरेको छ? के तपाईँको पार्टीको अध्यक्ष जनजाति छ? तर यो हाम्रो राप्रपाले पहिलो पटक यो देशमा पार्टीको अध्यक्ष जनजातिको छोरा राजेन्द्र लिङ्गदेनलाई बनाएको छ। अब प्रधानमन्त्री बनाउने जिम्मा तपाईँहरूको हो। हामी जात जातिको कुरा गर्दैनौँ, व्यवहारमा लागू गर्छौँ। एकपटक तपाईँको स्वतन्त्र भोटले यो देशलाई कायापलट गर्न सक्छ, मुलुकलाई कायापलट गर्न सक्छ। यो कुरालाई मध्यनजर गरौँ। म आज पनि भन्छु, यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले समाजमा कलङ्कित भएका व्यक्तिलाई उम्मेदार दिन्छ भने तपाईँ भोट नहाल्नुहोस्। म यहीँबाट भन्छु, खबरदारी गर्नुहोस्, किनकि राम्रो मान्छेलाई चुन्नुहोस्, हाम्रो मान्छेलाई होइन। यो म तपाईँलाई आग्रह र अनुरोध गर्न चाहन्छु। अबको कित्ता दुईटा, एउटा भ्रष्टाचारी र देशद्रोहीको कित्ता, एउटा राष्ट्रवादी र यो देशका सेवकको कित्ता। बस, यहाँभन्दा अर्को कित्ता नै छैन। त्यही ठुलो ठुलो हेरेर बस्ने कार्यकर्ता भनेको के हो थाहा छ? कि त अवसरवादी हो कि त दास हो। ए काङ्ग्रेसी साथीहरू हो, आफ्नो पहिचान गर्नुहोस् अब, कि अवसरवादी या दास। दास काङ्ग्रेस, काङ्ग्रेस दास, यो पर्यायवाचक शब्द भइसक्यो। यसको बारेमा बुझ्नुहोस्। र प्रत्येक काङ्ग्रेसी साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँको भोटको अपमान भयो। एमसीसी पास गर्दाखेरि तपाईँलाई सोधे यहाँका सांसदले? खै सोधे जस्तै चुप लाएर भन्न, सोधे या सोधेनन्? सोधे या सोधेनन्? तपाईँलाई भोट हाल्दाखेरि एमसीसी पास गर्छु भोट हाल भने हो? होइन भने संविधानको उल्लङ्घन गर्ने, जनताको जनाधिकारको उल्लङ्घन गर्नेलाई आउने चुनावमा अघि भने जस्तै पैसा लिने, नेताज्यू भन्ने, फुलको माला पनि लाउन जाने, पैसा रनक्क लिने, भोट हाल्दाखेरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हान्ने, पैसा पनि जफत गर्ने, जिन्दगी पनि जफत गर्ने भ्रष्टाचारीलाई यो देशमा कहिले पनि राजनीति गर्न नदिने बनाउनुहोस्। यो अधिकार तपाईँसँग छ। प्रदेश नम्बर 1 मा 2077, 2078 र 2075 सालको बजेटलाई यदि मध्यनजर गर्ने हो भने प्रदेश नम्बर 1 मा मात्रै 2 अर्ब 2 खर्ब 73 अर्ब 98 करोड 7 लाख 91 हजार रुपियाँ स्थानीय तहमा बजेट आएको छ। अर्ब होइन, खर्ब हो, खर्ब। तर त्यो बजेटमध्ये बेर्जो मात्रै 14 अर्ब 32 करोड 87 लाख 56 हजार रुपियाँ खर्च गरिएको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले के गर्छ भने यो 14 अर्ब 32 करोड 87 लाख 56 हजार बेर्जो गर्दैन, जसले गर्यो त्यसको कान ऐठाएर पनि यो पैसा स्वास्थ्य र शिक्षामा खर्च गर्छौँ, निशुल्क र स्वास्थ्य र शिक्षा उपलब्ध गर्न सकिन्छ। पैसाहरू आवश्यक पर्दैन। हामीले हावामा गफ गर्ने होइन, त्यसलाई कसरी म्यानेज गर्ने हो त्यो ठुलो कुरा हो। प्रदेश नम्बर 1 मा मात्रै अन्य खर्च भनेको न पुँजीगत खर्च हो, न चालु खर्च हो, न तपाईँको आएर फाइनान्सियल एक्सपेन्सेस हो, न तपाईँको आइसकेपछि पुँजीगत खर्च पनि होइन, चालु खर्च पनि होइन, फाइनान्सियल एक्सपेन्सेस पनि होइन। त्यो अन्य खर्च भनेको मोज र मस्ती खर्च यहाँका छोटे राजाहरूले 49 अर्ब 44 करोड 49 लाख 87 हजार रुपियाँ गरेका छन्। यो कान ऐठाएर तिराउँछौँ, स्वास्थ्य र शिक्षा जनतालाई निशुल्क गर्छौँ यदि तपाईँले राम्रो मान्छेलाई चुनेर पठाउनु भयो भने। काङ्ग्रेसका नेता मातृका प्रसाद कोइरालाले कोशी चाइट गरे भोट माग्न आउँदाखेरि है सोध्नु। अर्को काङ्ग्रेसका महान नेता बीबी कोइरालाले गण्डकी चाइट, त्यो पनि सोध्नु। काङ्ग्रेसका महान नेता बीबी कोइरालाले नेपाली भूमि कालापानीमा भारतीय सेना 17वटा क्याम्प नेपालको भूभागमा राखे, त्यो पनि सोध्नु। सोध्न बिर्सिने होइन। अर्को सोध्नुहोस्, शान्ति सेना तथा हात हतियार भारतको माताहतमा ल्याउँछौँ भने सम्झौता गरे, त्यो पनि सोध्नुहोस्। एउटा अर्को कुरा सोध्नुहोस्, गिरिजा प्रसाद कोइराला र शेरबहादुर देउवाजीलाई र ओलीलाई टनकपुर र महाकाली चैट पारेको त्यो कुरा पनि सोध्नुहोस्। अर्को कुरा सोध्नुहोस्, पश्चिम सेती चैट हाम्रो गिरिजा प्रसाद कोइरालाले। चार पाँचवटा अरू कुरा सोध्नु होला तपाईँले। रोजगार दिन्छु भन्छन्, जनकपुर रेलवे स्टेसन खै भनेर सोध्नुहोस्। सोध्न तयार हो? जनकपुरको रेलवे स्टेसन खै भन्नुहोस्, टर्ली बस खै भन्नुहोस्, साझा बस खै भन्नुहोस्, सर्लाहीको चिनी कारखाना खै भन्नुहोस्। त्यति मात्र होइन, जनकपुरको चुरोट कारखाना खै भन्नुहोस्, हेटौडा काठमाडौँ रेलवे खै भन्नुहोस्, बुटोल धागो कारखाना खै भन्नुहोस्, इलामको चिया कारखाना खै भन्नुहोस्, चोबार लुम्बिनी चिया कारखाना खै भन्नुहोस्, वीरगञ्जको कृषि औजार केन्द्र खै भन्नुहोस्, हरिसिद्धि इँटा टायल कारखाना खै भन्नुहोस्, चाइनिज इँटा कारखाना खै भन्नुहोस्। आजको यस बृहद आमसभामा हामी आज मुख्य विषयवस्तु राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्वबाट मात्र होइन, पूर्व र पश्चिमबाट गाउँ गाउँदेखि सहर रापरबाको जनलहर सुरु भएको छ। यसलाई सबैले तालीले स्वागत गरौँ। आज यो पूर्व मात्रै होइन, मैले यहाँभन्दा अगाडिका 2 दिनमा 11वटा आमसभा पश्चिममा सकेर भर्खरै पूर्व आएका छौँ, फेरि पश्चिम पूर्व जाँदैछौँ, मध्य जाँदैछौँ। एक घर एक घर एक व्यक्ति मात्र होइन, हरेक घर हरेक व्यक्ति रापरबा बनिसकेको अवस्था छ। तीन चारवटा कुरा मेरो जीवनमा अर्थात् मलाई आजकल सोधिने क्वेसन, ज्ञानेन्द्र साई तपाईँ चाहिँ पार्टीमा किन जानुभयो, अभियानै चलाएर बस्नु भएको थियो भन्ने विषयवस्तु हो। सबभन्दा पहिलो कुरा म माथि आउने क्वेसन हो। एकैछिन सोच्नुहोस् त, हामी सडकमा कराएको कराई गर्ने, भ्रष्टाचारीले देश लुटेको लुटै गर्ने, अनि उसले फेरि लुट्छ, फेरि सडकमा कराऊ, फेरि लुट्छ, फेरि सडकमा कराऊ, हामी मुद्दा हालेको हालै गर्ने, अदालतले फैसला गरेको गरै गर्ने, न त कारवाही गर्ने न त जेल हाल्ने। म एउटा घोषणा गर्न के चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा अब कोही यदि भ्रष्ट छ भने छोडेर जाँदा हुन्छ, अब छोडेर जाँदा हुन्छ। अब भ्रष्ट बिनाको पार्टी हुन्छ यो। हामीले पटक पटक भनेका छौँ र स्वयं श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूले कसम खानुभएको छ, भ्रष्टाचार गरेको रकम खानु भनेको आफ्नी आमाको रगत खानु बराबर हो भन्नुभएको छ। र आजका दिनसम्म मेरो पनि व्यक्तिगत जीवनमा एक रुपैयाँ भ्रष्टाचार गरेको कहीँ कतै देखाउनु भयो भने म तपाईँले जे कारवाही गरे पनि सहन तयार छु, तर यो मुलुक बनाउने बेला आएको छ। व्यापारी हो, नेतासँग पैसा हुँदैन। नेतालाई यदि कसैले भ्रष्टाचारी बनाउँछ भने कार्यकर्ता र जनताले भ्रष्टाचारी बनाइरहेको अवस्था छ। चुनावको बेला तपाईँहरूले पैसा माग्नुहुन्छ, चुनावको बेला तपाईँले फेभर माग्नुहुन्छ, चुनावको बेला तपाईँले बाइकमा पेट्रोल र डिजेल माग्नुहुन्छ, अनि चुनावको बेला नेताले खर्च गर्यो भने पछि चुनाव जितेर गयो भने तपाईँको 2 करोडको पैसाको सट्टा 4 करोड असुल परि गर्छ। जे गर्यो ठिकै गर्यो भन्छु म यसको हिसाबले। यदि तपाईँ स्वतन्त्र 1 रुपैयाँ पैसा नलगेर 1 रुपैयाँ बाइकमा तेल नहालेर भोट हाल्न सक्नुहुन्छ, तयार हो, बल्ल मात्र देशको परिवर्तनको सङ्घार हुन्छ, जल्ल मात्र मुलुकको परिवर्तनको विकास हुन्छ। होइन भने यो देशमा हामीले जति भाषण गरे पनि जति कराए पनि कहिल्यै परिवर्तन हुँदैन। त्यही भएर आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो आउने चुनावमा तपाईँ सबैलाई मेरो हार्दिक अपिल के छ भने काङ्ग्रेस एमालेसँग पैसा छ, टन्नै छ। 10-10 जनाको ग्रुप बनाउने, 20-20 जनाको ग्रुप बनाउने, चुनाव खर्च आउँदाखेरि टन्न पैसा लिने, भोट हाल्दाखेरि बुथभित्र काङ्ग्रेस पनि हुँदैन, एमाले पनि हुँदैन, कोही पनि हुँदैन। जसले राम्रो काम गर्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारलाई भोट हाल्ने, पैसा चाहिँ काङ्ग्रेस र एमालेसँग तपाईँले लिने। म यो घोषणा गर्न चाहन्छु यहाँबाट। लिने हो, किन नलिने, के का लागि नलिने? त्यो पैसा जो खर्च गर्छन् के आफ्नो बाउबाजेको सम्पत्ति बेचेर ल्याएका हुन्? होइनन्, तपाईँहरूलाई नै चुसेर ल्याएका हुन्, लुटेर ल्याएका हुन्। त्यो भएको कारणले गर्दाखेरि पैसा लिने, भोट हाल्दाखेरि कोही हुँदैन त्यहाँभित्र, बुथभित्र। आफ्नो गोप्य मतदान जुनले यो देशको सेवा गर्छ, जो राम्रो छ, जसले यो देशको विकासको अगाडि बढ्छ, त्यसलाई भोट हाल्न गर्नुभयो भने यिनीहरू दुईटा कुरा फाइदा हुन्छ। त्यसको पैसा पनि सकिन्छ, सडकमा आउँछ, अपराधीले कहिले पनि यसको रिजल्ट तपाईँ जनताले देखाउनुपर्छ। अर्को कुरा धेरैले भन्ने गरे, राष्ट्रिय प्रजातन्त्र पार्टीले एजेन्डा उठायो, वैदिक सनातन सहितको राज संस्था, हिन्दू राज्यको कुरा गर्यो। धेरैले क्वेसन गरे धर्मको पनि देश हुन्छ। म दुईटा कुरा भन्न चाहन्छु। हिन्दू राज्य, वैदिक सनातन सहितको हिन्दू राज्यको कुरा, धर्म यो देशमा धर्म मात्र होइन, धर्म अर्थतन्त्र पनि हो भन्ने कुरा बुझौँ। हामीले विश्वका 121 करोडको आस्थाको केन्द्र नेपाल छ, विश्वका 58 करोड बुद्ध धर्मावलम्बीको आस्थाको केन्द्र नेपाल छ।
अनि यो आस्थाको केन्द्र नेपाललाई हामीले टुरिज्म भित्राएर यो देशलाई कायापलट गर्न सक्छौँ। आज कुवेतमा र मक्का मदिनामा काम गर्ने नेपाली भोलि यो देशको मालिक बन्न सक्छन्। त्यो किसिमको नेपालको विकास गरौँ भनेर हामीले धर्म सहितको राज्यको घोषणा गरेको। के हामीले अपराध गर्यौँ? गरेनौँ। दुई तीनवटा कुरा भन्छु। धनयुद्ध सुरु गरे 16-17 वर्ष, 16-17 हजार मान्छे मारे। तिनमा एउटा कुरा कमन आयो धनयुद्धमा, जातीयताको कुरो, पिछडित वर्गको उत्थानको कुरो, जनजातिको उत्थानको कुरो, दलित समुदायको उत्थानको कुरो। म तीनवटा क्वेसन गर्न चाहन्छु धनयुद्धकारीका सरगनाहरूलाई। के तपाईँको छोरी बुहारी कोही दलितसँग बिहे गरेको छ? के तपाईँको पार्टीको अध्यक्ष जनजाति छ? तर यो हाम्रो राप्रपाले पहिलो पटक यो देशमा पार्टीको अध्यक्ष जनजातिको छोरा राजेन्द्र लिङ्गदेनलाई बनाएको छ। अब प्रधानमन्त्री बनाउने जिम्मा तपाईँहरूको हो। हामी जात जातिको कुरा गर्दैनौँ, व्यवहारमा लागू गर्छौँ। एकपटक तपाईँको स्वतन्त्र भोटले यो देशलाई कायापलट गर्न सक्छ, मुलुकलाई कायापलट गर्न सक्छ। यो कुरालाई मध्यनजर गरौँ। म आज पनि भन्छु, यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले समाजमा कलङ्कित भएका व्यक्तिलाई उम्मेदार दिन्छ भने तपाईँ भोट नहाल्नुहोस्। म यहीँबाट भन्छु, खबरदारी गर्नुहोस्, किनकि राम्रो मान्छेलाई चुन्नुहोस्, हाम्रो मान्छेलाई होइन। यो म तपाईँलाई आग्रह र अनुरोध गर्न चाहन्छु। अर्को कुरा, हामीले स्वास्थ्य र शिक्षा निशुल्क दिने भन्ने कुरा गरेका छौँ भन्ने भयो। कसरी दिन्छौँ त भन्ने कुरा सुन्नुहोस्। प्रदेश नम्बर 1 मा स्थानीय तहको बजेट मात्रै यो 3 वर्षको कुरा गरिराखेको छु मैले, 2078, 2077 र 2075 सालमा। तयार हो सुन्नलाई? के हो सुत्या हो क्या? तयार हो? हो या होइन? प्रदेश नम्बर 1 मा 2077, 2078 र 2075 सालको बजेटलाई यदि मध्यनजर गर्ने हो भने प्रदेश नम्बर 1 मा मात्रै 2 अर्ब 2 खर्ब 73 अर्ब 98 करोड 7 लाख 91 हजार रुपियाँ स्थानीय तहमा बजेट आएको छ। अर्ब होइन, खर्ब हो, खर्ब। तर त्यो बजेटमध्ये बेरुजो मात्रै 14 अर्ब 32 करोड 87 लाख 56 हजार रुपियाँ खर्च गरिएको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले के गर्छ भने यो 14 अर्ब 32 करोड 87 लाख 56 हजार बेरुजो गर्दैन, जसले गर्यो त्यसको कान ऐठाएर पनि यो पैसा स्वास्थ्य र शिक्षामा खर्च गर्छौँ। निशुल्क र स्वास्थ्य र शिक्षा उपलब्ध गर्न सकिन्छ, पैसाहरू आवश्यक पर्दैन। हामीले हावामा गफ गर्ने होइन, त्यसलाई कसरी म्यानेज गर्ने हो त्यो ठुलो कुरा हो। प्रदेश नम्बर 1 मा मात्रै अन्य खर्च भनेको न पुँजीगत खर्च हो, न चालु खर्च हो, न तपाईँको आएर फाइनान्सियल एक्सपेन्सेस हो, न तपाईँको आइसकेपछि पुँजीगत खर्च पनि होइन, चालु खर्च पनि होइन, फाइनान्सियल एक्सपेन्सेस पनि होइन। त्यो अन्य खर्च भनेको मोज र मस्ती खर्च यहाँका छोटे राजाहरूले 49 अर्ब 44 करोड 49 लाख 87 हजार रुपियाँ गरेका छन्। यो कान ऐठाएर तिराउँछौँ, स्वास्थ्य र शिक्षा जनतालाई निशुल्क गर्छौँ यदि तपाईँले राम्रो मान्छेलाई चुनेर पठाउनु भयो भने। होइन, भ्रष्टाचारी पैसा खाएर जिताउनु भयो भने म त तपाईँलाई अनुरोध गर्न चाहन्छु, काङ्ग्रेसलाई भोट हाल्नुहोस्। अझै देश बेच्यो हालेको हालेछ, गण्डक बेच्यो हाल्यो, एमसिसी पास गर्यो हाल्यो, देश लुट्यो हाल्यो, अझै हाल्नुहोस्। कहिलेसम्म हाल्नुहोस् भने जब तपाईँको किडनी र कलेजो बेच्दैन तबसम्म हाल्नुहोस्, हालिराख्नुहोस्, हाल्नुहोस्। हामी नहाल भन्दैनौँ। भोट के का लागि हाल्ने, किन हाल्ने, के गरेर हाल्ने? के यो देश काङ्ग्रेसले बनाएको हो? हो या होइन? काङ्ग्रेसले बनाएको देश हो? कसले बनाएको हो? राजा र प्रजा मिलेर ब्रह्मराधिराज पृथ्वीनारायण शाहको सोचले बनाएको देश हो। आज पृथ्वीनारायण शाहलाई थुक्नेलाई मेरो एउटा जवाब छ। पृथ्वीनारायण शाहलाई थुक्नु भनेको आफ्नै बाउको मुखमा थुक्नु बराबर हो। त्यही भएर म आग्रह गर्न चाहन्छु सम्मान गर्नसित। फेरि यो त स्थानीय तहको बजेट थियो, प्रदेशको छोटे महाराज राजाहरूले कति गरे होला? आउँछन् नि गाडीमा, प्रत्येक 2-3 महिनामा मुख्यमन्त्री चेन्ज गरिरहेको छ। म त आजकल कन्फ्युज हुन्छु। के कन्फ्युज हुन्छ भने मुख्यमन्त्री को थियो, अस्ति अर्कै थियो, आज अर्कै, भोलि अर्कै। त्यो प्रदेश प्रमुख त प्रत्येक 2-3 महिनामा चेन्ज भइराखेको छ।
तर जनताबाट उठेको कर करिब करिब 1 खर्ब 53 अर्ब 83 करोड 39 लाख 12 हजार रुपैयाँ प्रदेशका छोटे राजालाई पाल्दै गयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा एजेन्डा उठायो। के उठायो? प्रदेश खारेज। यसको मतलब 1 खर्ब 53 अर्ब 83 करोड जनतालाई दिने, स्वास्थ्य शिक्षा निशुल्क गर्ने। हामीले त्यो भएर यसलाई गर्यौँ। हामीले हावा तालमा भनेका होइन, किनभने यो देशको विकास गर्नु छ भने समस्या देखाउनु ठुलो कुरा होइन, समस्याको समाधान कसरी गर्ने त्यो तरिका बताउनु ठुलो कुरा हो। को को तयार छ सुन्दर हरैजाको बजेट सुन्नलाई? आज मेयर साहब खै कहाँ हुनुहुन्छ मेयर साहब? सुन्दर हरैजामा यो 3 वर्षमा पैसा कति आयो होला तपाईँको अनुमानमा भन्नुहोस् त? 3 अर्ब 3 करोड 26 लाख 79 हजार रुपैयाँ तपाईँको 3 वर्षमा आयो। अनि सुन्दर हरैजाका छोटे महाराज राजले करिब करिब 69 करोड 10 लाख 96 हजार मोज र मस्ती खर्च गरे। त्यसको कुनै हिसाब किताब छैन, त्यसलाई अन्य खर्च भन्छ, त्यसरी गरे। यो पैसाको हिसाब जनतालाई दिने या नदिने? झन्डै बेरुजो मात्रै 24 करोड 84 लाख 74 हजार रुपियाँ सुन्दर हरैजाले गर्यो। त्यही भएर मेरो अनुरोध छ, अब आउने चुनावमा काङ्ग्रेसका पार्टीका मान्छेहरू चुनावमा भोट माग्न आयो भने यतिवटा क्वेसन गरिदिनु, अरू केही पर्दैन। 3-4वटा क्वेसन गरिदिनु। काङ्ग्रेसका नेता मातृका प्रसाद कोइरालाले कोशी चैट गरे भोट माग्न आउँदाखेरि है सोध्नु। अर्को काङ्ग्रेसका महान नेता बीबी कोइरालाले गण्डकी चैट, त्यो पनि सोध्नु। काङ्ग्रेसका महान नेता बीबी कोइरालाले नेपाली भूमि कालापानीमा भारतीय सेना 17वटा क्याम्प नेपालको भूभागमा राखे, त्यो पनि सोध्नु। सोध्न बिर्सिने होइन। अर्को सोध्नुहोस्, शान्ति सेना तथा हात हतियार भारतको महातातमा ल्याउँछु भने सम्झौता गरे, त्यो पनि सोध्नुहोस्। एउटा अर्को कुरा सोध्नुहोस्, गिरिजा प्रसाद कोइराला र शेरबहादुर देउवाजीलाई र ओलीलाई टनकपुर र महाकाली चैट पारेको त्यो कुरा पनि सोध्नुहोस्। अर्को कुरा सोध्नुहोस्, पश्चिम सेती चैट हाम्रो गिरिजा प्रसाद कोइरालाले। 4-5वटा अरू कुरा सोध्नु होला तपाईँले। रोजगार दिन्छु भन्छन्, जनकपुर रेलवे स्टेसन खै भनेर सोध्नुहोस्। सोध्न तयार हो? जनकपुरको रेलवे स्टेसन खै भन्नुहोस्, टर्ली बस खै भन्नुहोस्, साझा बस खै भन्नुहोस्, सर्लाहीको चिनी कारखाना खै भन्नुहोस्। त्यति मात्र होइन, जनकपुरको चुरोट कारखाना खै भन्नुहोस्, हेटौडा काठमाडौँ रेलवे खै भन्नुहोस्, बुटोल धागो कारखाना खै भन्नुहोस्, इलामको चिया कारखाना खै भन्नुहोस्, चोबार लुम्बिनी चिया कारखाना खै भन्नुहोस्, वीरगञ्जको कृषि औजार केन्द्र खै भन्नुहोस्, हरिसिद्धि इँटा टायल कारखाना खै भन्नुहोस्, चाइनिज इँटा कारखाना खै भन्नुहोस्, बिहार छाला कारखाना खै भन्नुहोस्, उदयपुर सिमेन्ट कारखानाको हालत के छ त्यो पनि सोध्नुहोस्, भिरकुटी कागज कारखाना कहाँ छ त्यो पनि सोध्नुहोस्, विराटनगर जुट मिल कहाँ छ त्यो पनि सोध्नुहोस्, बाँसबारी छाला उद्योग कहाँ छ त्यो पनि सोध्नुहोस्, हेटौडा कपडा उद्योग कहाँ छ त्यो पनि सोध्नुहोस्, गोर्खाली टायर कहाँ छ त्यो पनि सोध्नुहोस्, हिमाल सिमेन्ट कहाँ छ त्यो पनि सोध्नुहोस्, वीरगञ्जको चिनी कारखाना सोध्नुहोस्, सुनौलको चिनी कारखाना सोध्नुहोस्, नेपाल एयरलाइन्सको हालत के छ त्यो पनि सोध्नुहोस्। त्यसपछि एमसीसी पास गर्नेलाई घरकै आँगनमा ल्याएर तपाईँको सांसदलाई सोध्नुहोस्, तपाईँ देशको सांसद हो कि अमेरिकाको गुलाम दलाल हो भनेर प्रष्टै सोध्नुहोस्, अनि त्यसपछि भोट हाल्नुहोस्। म यो कुरा भन्न चाहन्छु। म एउटा कुरा भन्न चाहन्छु, अब यो देशमा दुईटा किता छैन। यो देशमा काङ्ग्रेस, एमाले, माओवादी भन्ने पार्टी नै छैनन्। हेर्नुहोस्, काङ्ग्रेस पनि सङ्घीयता मान्ने, माओवादी पनि सङ्घीयता मान्ने, एमाले पनि सङ्घीयता मान्ने, काङ्ग्रेस पनि गणतन्त्र मान्ने, एमाले पनि गणतन्त्र मान्ने, माओवादी पनि गणतन्त्र मान्ने। काङ्ग्रेस पनि तपाईँको आएर एमसीसी पास गर्ने, एमाले पनि पास गर्ने, अनि अर्को माओवादी पनि पास गर्ने। देश लुट्दाखेरि सबै एकै ठाउँ हुने, मुलुकमा भ्रष्टाचार गर्दा एकै ठाउँमा हुने, एनसेलको भ्रष्टाचारमा यी सबै एकै ठाउँमा थिए, वाइडबडीको भ्रष्टाचारमा एउटै ठाउँमा थिए। त्यही भएर मेरो अनुरोध छ, मेरो आग्रह छ, के अनुरोध र आग्रह छ भने पार्टी सभापति शेरबहादुर देउवालाई बनाउनुहोस्, उपसभापति केपी ओलीलाई बनाउनुहोस्, पार्टीको महामन्त्री प्रचण्डलाई बनाएर माधव नेपाललाई कोषाध्यक्ष बनाएर एउटै पार्टी चलाउनुहोस्। रापरमा एक्लै तपाईँहरूसँग चुनाव लड्न तयार छ, तयार छ तपाईँहरूसँग। त्यही भएर अबको कित्ता दुईटा, एउटा भ्रष्टाचारी र देशद्रोहीको कित्ता, एउटा राष्ट्रवादी र यो देशका सेवकको कित्ता, बस यहाँभन्दा अर्को कित्ता नै छैन। त्यही भएर मेरो अनुरोध छ, काङ्ग्रेस एमाले माओवादी भित्रका राष्ट्रवादी साथीहरू हो, भित्तामा नारा लेखेका थियौँ अमेरिकन साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। जब एमसीसी भन्ने भारतीय विस्तारवादको आयो, तपाईँका श्रद्धेय कमरेड प्रचण्डले टाउको हल्लाई हल्लाई पास गरे। हिजो गद्दारलाई ठोक्छु भन्नेले प्रचण्ड गद्दारलाई ठोक्ने या नठोक्ने त्यसको प्रश्न चिन्ह खडा हुन्छ। यहाँ के का लागि युद्ध लड्यौ? त्यही भएर मेरो अनुरोध छ, मेरो आग्रह छ, तपाईँ काङ्ग्रेस एमाले छोडेर यो राष्ट्रवादी कित्तामा उभिनुहोस्। एउटा कुरा भन्छु, बीपी कोइरालाले भन्नुभएको थियो एउटा गजबको कुरा, पार्टीको नेतृत्वले गलत काम गर्दाखेरि पनि है, गलत काम गर्दा पनि ठुलो ठुलो हेरेर बस्ने कार्यकर्ता भनेको के हो थाहा छ? कि त अवसरवादी हो कि त दास हो। ए काङ्ग्रेसी साथीहरू हो, आफ्नो पहिचान गर्नुहोस् अब, कि अवसरवादी या दास, दास काङ्ग्रेस, काङ्ग्रेस दास, यो पर्यायवाचक शब्द भइसक्यो। यसको बारेमा बुझ्नुहोस्। र प्रत्येक काङ्ग्रेसी साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँको भोटको अपमान भयो। एमसीसी पास गर्दाखेरि तपाईँलाई सोधे यहाँका सांसदले? खै सोधे जस्तै चुप लाएर भन्न, सोधे या सोधेनन्? सोधे या सोधेनन्? तपाईँलाई भोट हाल्दाखेरि एमसीसी पास गर्छु भोट हाल भने हो? होइन भने संविधानको उल्लङ्घन गर्ने, जनताको जनाधिकारको उल्लङ्घन गर्नेलाई आउने चुनावमा अघि भने जस्तै पैसा लिने, नेताज्यू भन्ने, फुलको माला पनि लाउन जाने, पैसा रनक्क लिने, भोट हाल्दाखेरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हान्ने, पैसा पनि जफत गर्ने, जिन्दगी पनि जफत गर्ने भ्रष्टाचारीलाई यो देशमा कहिले पनि राजनीति गर्न नदिने बनाउनुहोस्। यो अधिकार तपाईँसँग छ। म यति भन्दै तपाईँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, सबैले एकपटक बनाऊ, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, जय राष्ट्रवाद।